मेरो प्रड्युसरले फिल्मको लागि जति खर्च गर्नुभएको छ, it was only for the Oscar र अरू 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 फिल्म फेस्टिभलहरूको लागि हो, होइन? त्यस कारणले पनि हामीले, दिदीले अघि भनिसक्नुभयो, 10वटा भन्नुभयो, होइन, 12वटा फिल्म रिलिज हुँदा हुँदै पनि त्यो रिलिज भएको बेलामा हामीले गुन्यो चोलो रिलिज गरायौँ। अनि त्यो गर्दाखेरि चाहिँ कुनै पनि प्रड्युसरलाई चाहिँ मेरो फिल्मले पैसा नकमाओस्, म यस्तो हालीमुहालीमा लगेर चाहिँ मेरो फिल्म पनि हाल्छु अनि एक रुपियाँ पनि नकमाओस् भन्ने त हुँदैन, होइन? कमर्सियली पैसा कमाओस् फिल्मले भन्ने उद्देश्य हरेक प्रड्युसरको हुन्छ। अनि त्यो हिसाबले हामीले कति चिजहरूलाई सेक्रिफाइस गरेको छौँ। यो त रह्यो फेरि हाम्रो त्यही हामी हाम्रो पर्सपेक्टिभबाट हामी अलिक एम्पेथेटिक भएर बोलिदिन्छौँ, होइन? हामीलाई अफकोर्स माया लाग्छ, होइन? यो फलानु फिल्म गयो या फलानु फिल्म गएन भन्दा पनि हाम्रो क्वेसन चाहिँ नियतमा हो, होइन? हाम्रो क्वेसन चाहिँ त्यो पावर मिसयुजमा हो, अनफेयरिटीमा हो। अनफेयर गर्नु भएन, पावर मिसयुज गर्नु भएन। अनि यो चिजको मूल्याङ्कन कसले गर्ने त?